नगरी नहुँदो रहेछ भन्ने कुरा चाहिँ जनताले बुझिसक्नु भएको छ।
हजुर हजुर
धेरै वर्षदेखि एमाले, काङ्ग्रेस लगायत धेरैजनाले त्यहाँनिर मेयरहरू उठ्नुभयो, तैपनि त्यहाँको खानेपानीको त्यहाँको समस्या जस्तोको तस्तै रह्यो।
हजुर हजुर
पानी खुवाउनु भयो। त्यस्तै त्यति मात्रै नभएर बगरलाई पनि एउटा चाहिँ पार्कमा परिणत गर्नुभयो। जस्तै उदाहरणको लागि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ श्रम संस्कृति पार्क होइन।
हजुर हजुर हजुर। लामो समयदेखि तपाईँ राजनीतिमा लाग्नु भएको छ होइन?
हजुर,
यो अहिले त्यो जुन पहिलेको राजनीति र अहिलेको जुन नयाँ यो संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ र यसपालि उम्मेदवार पनि दिनुभएको छ, यो तपाईँलाई कस्तो पहिले र अहिलेमा कति उत्साहित हुनुहुन्छ तपाईँ? हजुर हजुर
म पनि भूमिगत कालदेखि सेन्टरदाता हुँदै विद्यार्थी जीवनदेखि 13-14 वर्षको उमेरदेखि मैले काम गरेको मान्छे हो। पक्का कम्युनिस्ट पार्टी, पक्का एउटा श्रमजीवीको पार्टी चाहिँ मैले हर्क साम्पाङलाई नै देखेँ। चाइनाको राष्ट्रपति सि जिनपिङ र हर्क साम्पाङमा कुनै भिन्नता मैले देखिनँ। भोलि 16 गते मात्रै यो श्रम संस्कृति पार्टीको चाहिँ जन्म भएको 2 महिना हुन्छ भोलि मात्रै।
हजुर हजुर
तर यो 2 महिनाको अवधिमा पनि हाम्रो पार्टीले चाहिँ यो झापामा मात्रै नभएर नेपाल अधिराज्यभरिमा मात्रै नभएर यो संसार हल्लाइसकेको छ।
हजुर हजुर
देश विदेशमा समेत पनि हर्क साम्पाङको श्रम संस्कृति पार्टी गठन पनि भइसकेको छ।
हजुर हजुर
त्यसै अन्तर्गत हाम्रो झापामा पनि अलिकति ढिलो भएकोले कारणले गर्दाखेरि अलिकति गठन गर्नु अलिकति पछि परेको छ। तैपनि अहिले निरन्तर चाहिँ अब हाम्रो गठनहरू गर्ने काम भइरहेको छ, धमाधम भइरहेको छ। यसै सन्दर्भमा आज हामी सिको 87 वार्ड नम्बर 3 होइन 3मा आज हामी गठन गरेको छौँ।
हजुर हजुर। होइन, यो वार्डमा 5 हो।
यहाँ वार्ड नम्बर 5 र गठन भइरहेको छ र यहाँको जनसहभागिता देख्दा ज्यादै खुसी लागेको छ।
हजुर
यो पार्टीमा चाहिँ अब श्रम नगरी नहुँदो रहेछ भन्ने कुरा चाहिँ जनताले बुझिसक्नु भएको छ।
हजुर हजुर
धेरै वर्षदेखि अब एमाले, काङ्ग्रेस विभिन्न पुराना दललाई भोट दिँदै आइराख्नु भएको थियो र तैपनि विकास चाहिँ अहिले शून्य नै छ यहाँनिर।
हजुर।
जनताले नेताले चाहे भने जे पनि गर्नु सक्नुहुनेछ। जस्तै उदाहरणको लागि धरानमा हर्क साम्पाङ आएको 4 वर्ष मात्रै हुँदैछ, 5 वर्ष कार्यकाल पनि पुरा भएको छैन र पनि त्यहाँको विकास हेर्दाखेरि या त धेरै वर्ष भइसक्यो जितेर आउनुभएको, धेरै पछि छ यहाँनिर।
हजुर हो, पुरा भएन। हजुर हजुर
त्यहाँ चाहिँ अब धरानमा जस्तै एमाले, काङ्ग्रेस लगायत धेरैजनाले त्यहाँनिर मेयरहरू उठ्नुभयो, तैपनि त्यहाँको खानेपानीको त्यहाँको समस्या जस्तोको तस्तै रह्यो। तर आज आएर हर्क साम्पाङले जुन वचन दिनुभएको थियो त्यो चुनाव जितेको भोलिपल्टदेखि नै उहाँलाई चाहिँ एकदम खादा मालालाई पछि राखेर उहाँले चाहिँ जनताको आवाज, जनताको कुरा सुन्दै श्रममा लाग्नु भएर डाँडा काँडा भिर पाखा नभनिकन जनतालाई कसैले नसोचेको पानी खुवाउनु भयो।
हजुर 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 हजुर
त्यस्तै त्यति मात्रै नभएर बगरलाई पनि एउटा चाहिँ पार्कमा परिणत गर्नुभयो। जस्तै उदाहरणको लागि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ श्रम संस्कृति पार्क होइन, गोर्खा चौतारी पनि भनिन्छ, त्यहाँ आराधारण पनि भनिन्छ।
हजुर हजुर हजुर
त्यसै गरेर त्यहाँ विकासहरू धेरै भएको छ। त्यसले गर्दाखेरि नेता राम्रा नेता हुनु हो भने विकास गर्नु केही बेर पनि लाग्दैन रहेछ भन्ने कुरा त्यहीँबाट पनि प्रष्ट हुन्छ।
ए हजुर हजुर।
धन्यवाद अहिलेलाई।
धेरै लामो समयदेखि तपाईँ राजनीतिमा लाग्नु भएको छ होइन?
हजुर,
यो अहिले त्यो जुन पहिलेको राजनीति र अहिलेको जुन नयाँ यो संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ र यसपालि उम्मेदवार पनि दिनुभएको छ, यो तपाईँलाई कस्तो पहिले र अहिलेमा कति उत्साहित हुनुहुन्छ तपाईँ?
मैले अघि पनि भनिसकेँ, पहिलाको र अहिलेमा धेरै नै फरक छ, धेरै फरक छ।
हजुर हजुर हजुर
किनभने म पनि नेकपा एमालेमा बसेर 45-40 वर्ष काम गरेको मान्छे हो होइन। त्यतिखेर श्रमजीवीको पार्टी कम्युनिस्ट पार्टी भनेर भनिन्थ्यो।
हजुर हजुर
म पनि भूमिगत कालदेखि सेन्टरदाता हुँदै विद्यार्थी जीवनदेखि 13-14 वर्षको उमेरदेखि मैले काम गरेको मान्छे हो। तर आज आएर चाहिँ पक्का कम्युनिस्ट पार्टी पक्का एउटा श्रमजीवीको पार्टी चाहिँ मैले हर्क साम्पाङलाई नै देखेँ। किन मेयर भएर अरू मेयरहरू कुर्सीमा बसेर घुम्छ भने हाम्रो हर्क साम्पाङ हाम्रो अध्यक्ष मेयर चाहिँ कुर्सीमा होइन, उहाँ चाहिँ कोदालो कुट्टे बोकेर, उहाँ चाहिँ औजार बोकेर चाहिँ श्रममा हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि चाइनाको राष्ट्रपति सि जिनपिङ र हर्क साम्पाङमा कुनै भिन्नता मैले देखिनँ। त्यसले गर्दाखेरि पक्का कम्युनिस्ट पार्टी चाहिँ मैले हर्क साम्पाङलाई नै देखेँ। त्यही भएर पनि म चाहिँ यता हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा म आबद्ध भएको हो।
हजुर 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 हजुर, धन्यवाद हजुरलाई।
आजलाई यति नै गरौँ, आजलाई यति नै।